आठै दलका शीर्ष नेतासहित पुगे रामचन्द्र पौडेल, गराई उम्मेदवारी दर्ता। आठ दलीय गठबन्धन छैन, त्यसको निर्णय पनि नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछानेलाई भेट्न उनकै निवास पुगे नेता रामचन्द्र पौडेल, राष्ट्रपतिमा गरे समर्थन गर्न आग्रह। आठ दलीय गठबन्धनभित्र राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने कुनै सहमति नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाए राजीनामा पत्र, अन्तत राप्रपा बाहिरियो। मुलुक अस्थिरतातर्फ धकलिएको राप्रपाको घोषणा। राष्ट्रपतिमा सुभाषचन्द्र नेमाङको उम्मेदवारी दर्ता, प्रस्तावक र समर्थक को को त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिमा दुई पूर्व उपसभामुखको प्रतिस्पर्धा, कसले मार्ला बाजी? काङ्ग्रेसले राष्ट्रपति र जसपाले उपराष्ट्रपति लिने सहमति भएको उपेन्द्र यादवको दावी। 10 पुसको सहमति कायमै रहेको नेकपा एमालेको भनाई। काङ्ग्रेसलाई पत्र लेखेर मत नै माग्ने। मेयर बालेन्द्र शाहले भने, मेरो मेयर पदबाट राजीनामा दिलाउन खोजिरहेको छन्। प्रचण्डले नेकपा एमाले उम्मेद्वारलाई मत दिनेमा केपी शर्मा ओली ढुक्क। मेरो नाममा राष्ट्रिय सहमति हुने सुभाषचन्द्र नेमाङको दावी। उपेन्द्र यादवलाई सहज हुने गरी जसपाभित्र उपराष्ट्रपति उम्मेद्वारको खोजी। त्रिभुवन विमानस्थलमा ओर्लिन बित्तिकै झलनाथ खनालले बोल्ने के के बोल्दैछन् त्यसबारे सम्पूर्ण जानकारी। आयो निकै दुखद खबर, जसपा सांसद सहनाज रमानको भयो निधन। बागमती प्रदेशमा राप्रपाको मन्त्रीले राजीनामा दिँदै। र नेकपा एमाले गर्यो दुर्गा प्रसाईलाई एमालेको केन्द्रीय सदस्यबाटै निष्कासित। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्खर हेरको स्थितिमा राष्ट्रपति पदमा नेकपा एमालेबाट सुभाषचन्द्र नेमाङको उम्मेदवारी दर्ता। सरकारलाई दिएको समर्थन नै फिर्ता लिने तयारीमा नेकपा एमाले। राप्रपा प्रदेश सरकारबाट बाहिरिने भएपछि नेकपा एमाले नेतृत्वको सरकार प्रदेश 1 सरकार अल्पमतमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा उम्मेदवारी दर्ता गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित आठै दलका शीर्ष नेताहरूलाई साथमा लिएर पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनमा पौडेल राष्ट्रपतिको उम्मेदवारी दर्ताका लागि दिउँसो 2 बजे पुगेका थिए। उम्मेदवारी दर्ता गर्न प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अशोक राई, जनमत पार्टीका नेता एवं खानेपानी मन्त्री अब्दुल खान, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने आठ दलीय गठबन्धन नभएको र त्यसको कुनै निर्णय पनि नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो साँझ बालुवाटारमा विभिन्न राजनैतिक दलहरूको गठबन्धन बनेको समाचारलाई होइन भनेका छन्। राष्ट्रपतिमा पार्टीको तर्फबाट सुभाषचन्द्र नेमाङको उम्मेदवारी दर्तापछि पत्रकारहरूसँग बोल्दै उनले आठ दलीय गठबन्धन नबनेको उल्लेख गरेका छन्। केपी शर्मा ओलीको भनाइरहेको छ, आठ दलीय गठबन्धन छैन, गठबन्धनको निर्णय पनि छैन। उहाँका अनुसार हिजो बेलुकी बालुवाटारमा केही दलका साथीहरूलाई भुलाइएको हो, तर पनि ती सबै आफ्नो सम्पर्कमा रहेको र कुराकानी भइरहेको केपी शर्मा ओलीले बताएका छन्। सबै कुरो फागुन 25 गते थाहा पाइने उल्लेख गर्दै अध्यक्ष केपी शर्मा ओलीले अन्य विषय बिस्तारै खुल्दै जाने पनि बताएका छन्। गत पुस 10 गते नै राष्ट्रपतिको विषय टुङ्गो लागिसकेको उनको दावी रहेको छ। त्यो दिन भएको सहमति आफूहरूले खुलासा गर्न बाँकी रहेको अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने, जुन प्रतिबद्धता र सहमति भएको छ त्यसको सतर्कता नै पूरा भएको छैन, त्यसअघि नै यताउता हुन्छ भन्ने कुरा हल्ला हो। सुभाषचन्द्र नेमाङको उम्मेदवारी सम्बन्धमा अहिले आफ्ना उम्मेद्वार दाउपेचको उम्मेद्वार होइन भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति पदमा नेकपा एमालेको तर्फबाट सुभाष चन्द्र नेमाङले उम्मेदवारी दर्ता गरेका छन्। सुभाष चन्द्र नेमाङको प्रस्तावकमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण राज विष्ट, रघुवीर महासेठ र छविलाल विक रहेका छन्। समर्थकमा सचिव द्वय योगेश कुमार भट्टराई, टोपबहादुर रायमाझी, जुली कुमारी महतो, महासेठ दिल कुमारी रावल थापा र अमन कुमार मास्के रहेका छन्। एमाले पार्टी कार्यालय च्याचलमा आज बिहान बसेको सचिवालय बैठकले सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। फागुन 25 गते हुने निर्वाचनका लागि आज उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ। दर्शकबिन, यसैबीच राष्ट्रपतिको उम्मेद्वारमा पार्टीका अध्यक्ष उपाध्यक्ष सुभाष चन्द्र नेमाङको मनोनयन दर्तापछि केपी शर्मा ओलीले भने हामीलाई विश्वास छ, हामी अत्याधिक मतका साथ विजयी हुने बताएका छन्। नेकपा एमाले एमालेको विधिपूर्वक उम्मेद्वार उठाएको बताउँदै उम्मेदवारी दर्ताको निस्सा पनि लिएको बताएका छन्। उनले भने हामीले विधिपूर्व उम्मेद्वार उठाएका छौँ, उम्मेदवारीको निस्सा पनि लिइसकेका छौँ। यो उम्मेदवारी दलीय स्वार्थ होइन, संविधानको सही र सफल कार्यान्वयनका लागि हो, प्रणालीको रक्षा र सही सफल कार्यान्वयनका लागि भएको बताएका छन्। सत्ता साझेदार दलहरूबीच वर्तमान सरकार गठनको समयमा गत 2079 पुस 10 गते भएको सहमति बमोजिम पार्टीले राष्ट्रपति पदमा उम्मेदवारी दिएको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताएका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाएका छन्। शनिबार दिउँसो बालुवाटारमा प्रधानमन्त्री समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङदेल, सहरी विकास मन्त्री राजेन्द्र पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपकुमार सिंहले मन्त्री पदबाट राजीनामा बुझाएका छन्। शनिबार बिहान बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले सरकारमा बाटै बाहिरिने घोषणा गरेपछि अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढल्ने निश्चित भएको हो। मुलुकलाई अस्थिरतातर्फ धकेलिन खोजिएको राप्रपाले ठहर गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मुलुकको फेरि अस्थिरतातर्फ धकेलिएको प्रतिक्रिया दिएको छ। राप्रपाको आकस्मिक बैठकपछि नेताहरूले मुलुकको सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएको बताएका छन्। प्रतिक्रिया दिँदै पुरानो गठबन्धनमा भएको सहमति विपरीत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन जनाएर अस्थिरता निम्ताएको समेत राप्रपाको आरोप रहेको छ। यस्तै आज बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले राप्रपाले गठबन्धनबाट बाहिरिने निर्णय समेत लिएको छ। राप्रपा प्रदेश सरकारबाट समेत बाहिरिने भएको छ। उसले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने घोषणा गरिसकेको छ। दर्शक महानुभावहरू, राप्रपा प्रदेश सरकारबाट बाहिरिने भएपछि नेकपा एमाले नेतृत्वको प्रदेश नम्बरको एक सरकार अल्पमतमा पर्ने भएको घोषणा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दर्शक महानुभावहरू अन्ततः प्रदेश सरकारबाट बाहिरिने भएपछि नेकपा एमाले नेतृत्वको प्रदेश एक सरकार अल्पमतमा पर्ने भएको छ। राप्रपा प्रदेश एक सरकारमा सहभागी रहेको छ। 6 जना प्रदेशसभा सदस्य भएको राप्रपा अहिले एउटा मन्त्री सहित सरकारमा रहेको हो। दर्शकबिन, यसैबीच यता 93 सदस्यीय प्रदेशसभामा बहुमत कायम हुन 47 मत आवश्यक पर्छ भने प्रदेशमा नेकपा एमालेसँग 40, माओवादी केन्द्रको सभामुख सहित 13, राप्रपाको 6 र जसपाको एकजना सहित नेतृत्वमा सरकार बनेको थियो। विपक्षमा 29 सिट भएको काङ्ग्रेस र 4 सिट भएको एकीकृत समाजवादी पार्टी रहेका थिए। तर राष्ट्रपति चुनावले चुनावी गठबन्धन बिउत्याएपछि प्रदेशको सत्ता समीकरण भने फर्किने देखिएको छ। शुक्रबार साँझदेखि नेकपा एमालेको साथमा राप्रपा मात्रै हुने अवस्था आएको थियो। राप्रपाले पनि सरकार छोडेपछि मुख्यमन्त्री हिक्मत कार्की सङ्कटमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्ख र हेरको स्थितिमा रहेको देखिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रपतिमा कसलाई समर्थन गर्ने भन्ने विषयमा तत्काल निर्णय नगर्ने भएको छ।
पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले उपयुक्त समय हेरेर मात्रै राष्ट्रपतिमा कसलाई समर्थन गर्ने भन्ने बारे निर्णय गरिने बताएका छन्। हामीले अहिले यस विषयमा तत्काल कुनै पनि निर्णय गरेका छैनौँ। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक अवस्थामा नरहेकाले पनि तत्काल निर्णयका लागि हतार नगरेको महामन्त्री ढकालले बताएका छन्। राष्ट्रपतिको विषयमा हामी निर्णायक अवस्थामा छैनौँ, प्रवक्ता ढकालले भने उपयुक्त समयमा हामी निर्णय लिने बताएका छन्। पार्टी सभापति रवि लामिछानेको सांसद पद अदालतले खारेज गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान सरकारबाट बाहिरिएको थियो, तर सरकारलाई दिएको समर्थन भने उसले कायमै राखेको छ। यसबारे पनि पार्टीले कुनै निर्णय नै नलिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्यबाटै निष्कासन गरेको बताएको छ। नेकपा एमाले तथा केन्द्रीय सदस्य दुर्गा प्रसाई निष्कासित भएका छन्। आज शनिबार बसेको नेकपा एमालेको 16औं सचिवालय बैठकले पार्टीको नीति विरुद्धका गतिविधिमा संलग्न भएको भन्दै केन्द्रीय सदस्यबाट हटाउने घोषणा गरेको छ। मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अतिथि बनाएर झापामा राजनीतिक कार्यक्रम गरेका थिए। त्यसपछि पार्टीले कारवाही गर्ने तयारी गरेपछि प्रसाईले नेकपा एमाले छोडेको घोषणा गरेका थिए। दर्शक महानुभावहरू, अन्तत आज दुर्गा प्रसाईलाई नेकपा एमाले केन्द्रीय सदस्यबाटै निष्कासन गरेको घोषणा गरेको छ।